हेलो दर्शक नमस्ते, फेरि पनि स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानलमा। माया गर्नुहुने सबैजना आराम सन्चै हुनुहुन्छ होला भन्ने म विश्वास गरेको छु भने जो जति नयाँ आउनुहुनेछ तपाईहरुले पनि माया गरेर सब्सक्राइब गरेर गइदिनु होला भन्दै अहिले नेपालको हाल विषम परिस्थिति भनेको चुनावको माहौल छ भने आज अन्तिम दिन 2082 यो फागुनको 21 गते चाहिँ छौँ हामी यहाँ, जो खोटाङ जिल्लाको दिक्तेल रुपाकोट मझुवागढी नगरपालिका वडा नम्बर 3 बाम्राङ अवस्थित म छु, जो मतदान केन्द्र यहाँ हाम्रो श्री सावित्रा मावि बाम्राङ स्कुलमा चाहिँ बनाइएको छ भने आज हामी भोटिङको लागि विशेष आएका छौँ भने यो नेपालभरि नै आज पुरै चुनाबको माहोल छ भने तपाईहरुले पनि एकदम छातीमा हात राखेर आफ्नो जो बुद्धि विवेक प्रयोग गरेर एउटा सक्षम नेतालाई चाहिँ भोट हाल्नुहोला, सक्षम एउटा पार्टीलाई चाहिँ भोट हाल्नुहोला भन्न चाहन्छु र कसैको बहकाइमा नलाग्नुहोला, कसैको पैसामा नबिक्नुहोला भन्न चाहन्छु। अहिलेको युवाहरू भने स्वविवेक हुनुहुन्छ भने कसैको बहकाइमा नलागेर कसैको झोलै नहुनुहोला भन्न चाहन्छु विशेष है। भन्दै भोट चाहिँ एकदमै सोचेर लगाइदिनु होला ताकि हाम्रो भविष्यपछि सुनिश्चित होस्, विदेशी नपरोस् र रोजगारको एकदम ग्यारेन्टी होस् भन्न चाहन्छु। भन्दै अब यहाँको माहौलहरू पनि हेर्नुपट्टि लागौँ है त। ओके, बाई बाई। नमस्ते नमस्ते। ल यहाँ भोट गर्नु सिकाइँदैछ, ल हो यसरी सिकाउनु पर्छ है। ल है ल, र बिहानदेखि आएको हो। ल हाम्रो यहाँ छोरचेलीहरू बिहानदेखि खटिराख्नु भएको छ। ल ठिक छ, अब जाने। अहिलेको अब युवाहरूकै हातमा छ। अब तपाईँहरूको भविष्य पछि सुनिश्चित गर्ने नगर्ने तपाईँहरूकै हातमा छ है त, यो भन्न चाहन्छु। हाम्रो नयन तुपा पनि आइसक्नुभएछ। हजुर, हाम्रो गाउँलेहरू छ। हो भान्जा, सक्यो सक्यो
सकेको छैन।
भर्खरै हो।
अन्तिममा हाल्ने अब निर्णायक भोट।
ए ल सही सही, निर्णायक भोट हाल्नुपर्छ। सक्नुभयो?
एक नुङ्रा बिगारेको छैन, अझै चोखो छु। कसैले चिन्यो भने म छु।
चोक्को छ, अन्डा जस्तो चोखै छ होइन त, सिखारीलाई चढाएको छैन।
चोखै छु।
ल ठिक छ, ल ठिक छ, ल ठिक छ। अब ल नमस्ते दाजुहरू, भ्याएको छैन नि? भइसक्यो?
हजुर सक्यो।
ए भइसक्नु ऊ दिल। ए ल ठिक छ। अब हामी मतदान केन्द्रतिर पनि लाग्नेछौँ, तपाईँलाई उता देखाउनेछौँ माहौलहरू। ओहो के छ हो हाम्रो भतिजहरू, नमस्ते नमस्ते, के छ? अहिले आयो? म त भर्खरै आएँ, अब कोकुलाई लिन जानुपर्ने छ फेरि।
ए दाजु ठिक छ।
हजुर होइन, कोकुको फेरि ऊ के अरे वस्तुहरूलाई घाँस के के पानी खुवाउने अरे, 1 बजे 2 बजेतिर भन्दै थियो। ल ओहो हाम्रो जहीँ दाजै हाम्रो ल हौवा गरेर हो कि सक्यो तपाईँहरूको? ल ठिक छ, निर्णायक भोट भयो नि, निर्णायक भोटहरू ल ठिक छ। यो खास 2084 सालमा चाहिँ हुने भनेर चाहिँ पहिले थियो 5 वर्षको अवधिमा, तर यो बिचमा चाहिँ जेनजी आन्दोलनको कारणले गर्दाखेरि यहाँ फेरि 2082 फागुनमै गर्नुपर्ने भएकोले चुनाव चाहिँ अगाडि सरेर अहिले यहाँ चुनाव पनि लगभग सुरु भइसकेको छ। यहाँ हाम्रो देख्न सक्नुहुनेछ मान्छेहरू यहाँ भोटिङको लागि चाहिँ लाइनमा छन् भोट गर्नको लागि। ए दाजु नमस्ते, मान्छे लगाइसक्यो? यही हो? ल ठिक छ दाजु नमस्ते। हजुर हाम्रो दाजु पनि आइसक्नु भएछ। दाइलाई लाउनु भएको छैन नि?
लाएको छैन, मैले भोट लाएको छैन, एकछिनपछि सँगै लाग्नुपर्छ।
बाँकी छ ए लास्टमा तपाईँ हाम्रो निर्णायक भोट हुनेछ है दाजु।
ओके।
हस् ल, तल माहौल देख्न सक्नुहुनेछ। ल तल बुथ चाहिँ त्यो यो रातहरू बुथ 4वटा बुथ राखेको छ अनि त्यहाँ जाँदै भोट लाउने कार्यक्रम। यहाँ लाइन यता माथिल्लो लेडिसको लाइन क्या र महिला, तल पुरुषको लाइन। पेपर चाहिँ सायद यहाँनिर दिन्छ होला पेपर, दुईवटा पेपर पाउँछ, एउटा प्रत्यक्ष उम्मेदवार भने एउटा चाहिँ समानुपातिकको लागि चाहिँ यो एउटा यहाँ हाम्रो दिदीले लिएर जानुहुँदैछ, लगाइसक्नुभयो कि बाँकी छ हो उहाँ।
उहाँ यहाँ हाम्रो बाजा आउनुहुँदैछ, झ्याप लगाउनु यसरी बसेर अब केमा लाउँछ हेरौँ, उहाँको मन मस्तिष्कले के भन्दैछ, कसरी लगाउँछ। उहाँले लगाइसक्नुभयो, यो ढङ्गमा पनि लगाइसक्नुभयो।
अब समानुपातिकको लागि चाहिँ फेरि अर्को मतपत्र अब दिनुहुँदैछ त्यस कर्मचारीले। पहिलेको चाहिँ अब समानुपातिक, पहिले चाहिँ अब प्रत्यक्ष उम्मेदवारको लागि दिनुभयो भने अब समानुपातिकको लागि है त।
हाम्रो भाउजूले आङ्कुसे लाएको लाएकै हुनुहुन्छ यहाँ, आफ्नै आमालाई बचाउनु गाह्रो भइसक्यो यहाँ हाम्रो भाउजूले है त। दाजु चाहिँ खोइ त
दाइ त उता जानुभएको छ के अरे, उता रतन
आउनुहुन्न? आउनुहुन्छ यहाँ? आउनु।
आउनुहुन्न उहाँ त भोट थाप्नु जानुभएको छ।
ए ए ए हस् हस्, ल जितको शुभकामना सबैजनालाई हाम्रो जेठा है त।
एउटाले केटाले कता के लगिरहेछ। ल सबैजनालाई सम्झना छ र यो यसपालि हाम्रो बामराङमा चाहिँ एकदम शान्तिपूर्वक ढङ्गबाट मतदान भइरहेछ।
हस् हस् हस्, हो
हाम्रो उपस्थिति पनि एकदमै राम्रो छ।
हो,
यो लोकतन्त्रको चाहिँ एकदम राम्रो अभ्यास भइरहेछ।
एकदम एकदम यस्तै हुनु पर्यो।
काकाको यो भ्लगबाट सबैजनालाई सेवा नमस्कार हो।
हस्, ल धन्यवाद भतिजलाई पनि, जेठा दाइलाई पनि। हाम्रो मेन इन्ट्री चाहिँ यहाँबाट हुन्छ, हेर्नुहोस् है। यहाँ चेकिङ गरेर चाहिँ भित्र पस्नुपर्ने छ। अब लाइटर, मोबाइल, अब यस्तो के केहरू सबै लानु पाउँदैन। यहाँ चाहिँ पुरै चेकिङ गरेर मैले हाम्रो देवन दाईहरूको बोकिरहेको छु, उहाँहरू पसिसक्नुभयो भित्र। मोबाइलहरू यसरी टाढो पर्छ है त। हाम्रो कालुमान भतिज पनि आए, ल ठिक छ। तर पसेर यहाँ तल मतदान केन्द्र त्यहाँ छ। ल हामी फाइनली तिनवटा दिल दिल जाँदैछौँ। हाम्रो भोटबाट चाहिँ निर्णायक भोट हुनेछ है, कसले जित्छ भने हामी तिनजना दिलको हुँदैछ। अब हामी जाँदैछौँ निर्णायक भोट दिनु है कान्छा। हस् ल धन्यवाद। अन्त यसो
नसुङलाई लिएर हिँडेको छौँ।
अब जोखाना राम्रै हानेर हिँडेछ भन्ने आश छ हामीलाई। हाम्रो जेठा भतिज पनि हुनुहुन्छ। गमराङ गुम्रा हान्यो, ल ठिक छ, ल ल ल ल ल बस्दै गर्नु, हामी पनि यसो आफ्नो अधिकार हानिदिएर आउँछौँ है त। हस् ल ल ठिक छ। अब त्यहाँभित्र चाहिँ अब गेटबाट मोबाइलहरू केही लिन अब लिएर जानु दिँदैन, त्यही भएर हामीले गेटमै त्यहाँ मान्छे कसै आफ्नो मान्छेलाई यसो मोबाइल दिएर चाहिँ हामी भित्र पस्नेछौँ, यो झोलादेखि सबै है त। ल आजको हाम्रो अमूल्य भोट चाहिँ हामीले लगभग प्रतिनिधि छानेर आइसक्यो। आफ्नो अमूल्य मनमुटुमा हात राखेर हामीले दिएको छौँ होइन, एउटा प्रतिनिधिलाई राम्रो होस् भन्न चाहन्छु। हाम्रो यो भोटलाई चाहिँ हाम्रो भविष्यको जो सन्ततिहरूको राम्रो होस् भन्न चाहन्छौँ र त्यसै खातिर हामीले दिएको छौँ। र आमालाई मैले पनि दिएर आइसक्यो है। आमा मैले भिडियो बनाउनु चाहिँ सकिनँ, आमा र मेरो उता गएको है त। अब यति भन्दै बिदा हुन चाहन्छौँ। यहाँ दुईजनाले उहाँ चटपटे खान नपाएर फेरि माथि पुगेर चटपटे खाएर आउनुभयो। पानीपुरी थियो, राम्रो राम्रो। ल भन्दै अब हाम्रो चाहिँ विशेष फेरि यहाँ भाउजूको रामेमा भाउजू भन्छौँ हामी चाहिँ, उहाँको चाहिँ सुँगुर काट्दैछ यहाँ परतिर, त्यो विशेष त्यसको कारणले हामी छिटो आएको छौँ। अब हामी त्यहाँ सुँगुर काट्न जाँदैछौँ है त भन्दै यो भिडियो बनाउन बिदा हुन चाहन्छु। अहिलेसम्म हेरेर साथ दिनुभयो तपाईँलाई धेरै धेरै धन्यवाद। सधैँभरि यसरी माया गरिदिनु होला र जो जति नयाँ आउनुहुनेछ तपाईँले माया गरेर सब्सक्राइब गरेर मेरो भिडियो हेरेर साथ दिनु होला भन्दै यो भिडियोमा बिदा हुन्छु। Okay, bye bye.